हेलो हाई नमस्ते। म चाहिँ आज फेरि धरानबाट 14 किलोमिटर टाढा रहेको रासाताल चाहिँ आइपुगिसकेको छु है त। अनि आज यहाँ देखिरहेको छु स्कुलका बसहरू र धेरै यातायातका साधनहरू। यहाँ चाहिँ आज स्कुलका धेरै स्टुडेन्टहरू र टिचरहरू पनि पिकनिकका लागि आएका रहेछन् है त। अनि अब यहाँ मैले चाहिँ यहाँ अब गाडी राखिसकेपछि यो सट्ट यता साइडतिर चाहिँ हैन यो प्रकारको दृश्य हेरिरहेको छु र यो चाहिँ यो ठ्याक्कै रासाताल जुन चाहिँ ताल हो त्यो जाने बाटो रहेछ र यहाँ चाहिँ यो प्रकारको है त गाडीहरूको भिडभाड चाहिँ देखिरहेको छु। अनि यहाँ गाडीहरू बिसाएर चाहिँ हैन यस साइडमा चाहिँ यसरी पिकनिक खाएर चाहिँ साथीहरू चाहिँ है अत्यधिक रोमाञ्चमा हैन डान्स गरिरहेका देख्छु। यी हेर्नुहोस् त। अनि साना व्यापारीहरू पनि व्यापार लिएर एउटा मनमा लड्डु बोकेर चाहिँ म आज कति व्यापार गर्छु भनेर पनि उभिरहेको देख्छु है त। अनि यो साना व्यापारीहरूलाई हामीले पनि केही सपोर्ट हुन्छ कि उहाँहरूलाई भनेर हैन घरबाट खानेकुरा खाएर आएको भर्खरै। अब 14 किलोमिटर कुद्दा कति चाहिँ टाढो र हैन यहाँ त बाइकमा, र पनि आफू पनि एउटा सानातिना व्यवसाय व्यापारी नै भएको हिसाबले आफ्नै मर्मलाई बुझ्दै चाहिँ उहाँहरूको पनि एउटा आशा हुन्छ नि त, हाम्रो व्यापार चलोस् भन्ने, हाम्रोमा ग्राहक आइदियोस् भन्ने चाहिँ। त्यही भएर चाहिँ हामीले भरपेट भए तापनि यसो अब हैन अब भुँडीलाई अलिक कम असर पर्ने स्टाइलको चटपटे, प्याजी, आलु चप साथै हैन थोरै मोमो पनि टेस्ट गरिदिउँ न त भनेर उहाँहरूको व्यापारलाई चाहिँ हल्का टेवा पुगोस् न त भन्ने हिसाबले चाहिँ हैन यस प्रकारले चाहिँ हामीले उहाँ दिदीकोबाट चाहिँ खानेकुरा लियौँ। त्यस पछाडि फेरि यो साइडतिर दृश्य अवलोकन गर्न लागेँ है त। अनि यहाँ हेरौँ न त मान्छेको भिड। अनि फेरि अलिक परतिर पुगेपछि है उहाँ सुन्तला व्यापारी बस्नुभएको रहेछ। थोरै सुन्तला लिएर 20-25 केजी र थोरै बदाम लिएर उहाँलाई पनि, उहाँ बहिनीलाई पनि केही उहाँको व्यापारमा सहयोग पुगोस् न त भन्ने हिसाबले होइन फेरि हामीले चाहिँ थोरै दादा र मैले चाहिँ सुन्तला किन्ने निर्णय गरियो। अनि उहाँको सुन्तला यसरी खरिद गरिदियौँ 1 केजी मात्रै। त्यस पछाडि फेरि हामी यो साइडतिर चाहिँ बसेर सुन्तला खाने हिसाबले आउँदा चाहिँ होइन, आउँदै गर्दा चाहिँ यताको दृश्य चाहिँ यो प्रकारको रहेको छ होइन। अनि अब यस साइडदेखि फेरि उता चाहिँ रासाताल नै जान्छ है। अनि यो चाहिँ यो देखेको दृश्य सुरुको चाहिँ यता पहिला हामी ठ्याक्कै आएर चाहिँ यहाँ रोकिने ठोक्किने ठाउँ हो। त्यसको यता अगाडि साइडमा चाहिँ हाम्रो ग्रुपको ग्याङहरू रहेका छन्। अनि यहाँ चाहिँ हाम्रो ग्रुपको ग्याङहरू चाहिँ म्युजिक चेयर खेल खेलिराख्नु भएको छ। उहाँहरू एकदम रमाइलो गरिराख्नु भएको छ है त। अनि यता अब कति हो कति हो साथीहरू त पिकनिक स्पोट पिकनिक खान आएका मान्छेहरूको जमात छन् है त। अनि अब यहाँ हुनसक्छ धेरै मान्छेहरू चाहिँ होइन खुसी रमाइलो इन्जोय गर्न आएको हुनु पर्छ र कति मान्छेहरू चाहिँ होइन यसरी होइन देखिहाल्नु हो। यो प्रकारले चाहिँ टिकटक बनाउन पनि आएको हुनसक्छ भने कति मान्छे चाहिँ हैन केही पीडा र दुःख टेन्सन बिर्सन पनि केही समय बिर्सनु पर्छ भन्ने हिसाबले पनि यहाँ आएको हुनुपर्छ हैन। अनि यहाँ चाहिँ धेरै धेरै मान्छेहरूको जम्मा चाहिँ छ। अनि अब यहाँ रासातालमा चाहिँ प्राकृतिक एउटा उपहार छ जो चाहिँ आफैमा सुन्दर छ। अनि घन जङ्गलको बिचमा एउटा ताल रहेको छ, त्यो ताल चाहिँ यहाँको मुख्य केन्द्रबिन्दु हो हैन। अनि यहाँ यसरी हैन यो हाम्रा भाइहरूले फेरि भाइ दिदीहरूले चाहिँ हैन भाँडाकुटी खेल्ने पनि व्यापार गरिराख्नु भएको छ हैन। अनि त्यहाँदेखि यता ठ्याक्कै अलिक मासतिर गएपछि चाहिँ हैन यो पनि यहाँ पनि पिकनिक खानेको भिडै रहेको छ। यहाँ कुनै स्पेसै खाली छैन, ठाउँै खाली छैन, सबै खाली ठाउँ सबै प्याक भइरहेको छ। यति धेरै मान्छेहरू हुनुहुन्छ। अनि यो यहाँ मानिसको जम्मा चाहिँ धेरै नै रहेको छ। अनि हाम्रो दादालाई थोरै एउटा क्लिप भिडियो बनाउने इच्छा गर्नुभयो हैन, सेल्फी क्लिक र सेल्फी भिडियो हैन। अनि म चाहिँ ढक्क उहाँको चाहिँ यो प्रकारको भिडियो बनाइदिएँ, कस्तो भयो दादालाई। अनि यहाँ अलिक परतिर गएपछि चाहिँ यहाँ लक्की सेभेन हैन, लक्की सेभेन पनि खेलिरहेको छ। यो साथीले अब लक्की सेभेन हान्दै हुनुहुन्छ हैन। लक्की सेभेन पर्नु त निकै गाह्रो छ। अनि यहाँ खेलहरू पनि रहेको छ है त। अनि अब यता साइड चाहिँ यहाँ हाम्रो सानो ग्याङ देखिन्छ। अब कुरै नगरौँ, मान्छे कता कति हो कति हो। यहाँ चाहिँ एउटा साथीले हैन पोट फुटाउने खेल खेल्दै हुनुहुन्छ, उहाँले पोटलाई हिर्काउन असफल हुनुभयो। त्यस पछाडि यो साइडमा चाहिँ हामी फेरि यो साइडतिर हामी बोट खेल्नको लागि जाँदैछौँ। अनि यहाँको बोट टिकट चाहिँ सस्तो रहेछ,
त्यो चाहिँ कस्तो खुट्टाले गर्दैछ मोटर बोट जस्तो त्यो चाहिँ मोटर हो कि खुट्टा हो त्यहाँ
वान पर्स एकजना बराबर 50 रुपियाँ टिकट।
मोटर हो।
त्यो ब्याट्रीवाला होला है,
सस्तो हो कि महँगो
उयो मोटर हो।
इलेक्ट्रिक होला के, त्यही भएर साउन्ड आएको छैन।
यो आफैमा भर पर्छ। कसैको लागि सस्तो हुन सक्छ भने।
यस्तो बोट नखेलेको पनि थुप्रो भइसक्यो। चाहिँ यता छौँ यसरी चाहिँ अब साथीहरूलाई चाहिँ यसो होइन, अब रकम अब यो के भन्छ व्यापार व्यवसाय चलाइदिनु पर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ हामी पाँचजना नै सबै व्यवसाय चाहिँ आएको कारणले गर्दा पनि साथीहरूको चाहिँ अब व्यवसायको चाहिँ एउटा मर्म बुझौँ भन्ने हिसाबले चाहिँ पाँचजना चाहिँ टक्क यहाँ बसिया छौँ।
व्यवसायीको मर्म बुझौँ।
नबसी पनि नहुने नि त, अब साथीहरूलाई यसो बढायो।
यो दाइ पनि स्विमर होइन? तपाईँ स्विमर दाइ स्विमर हो? स्विमर हो नि कि नन स्विमर?
बिचरा यस्तो बिचो गरे
कसले राखेको?
ए यहाँ त्यतिकै त यहाँ दुईजना थियो नानी, दुईजना एउटा नानीलाई केस लुछेर झन्डै माऱ्यो।
यसले।
यसले नै?
अँ, त्यो बाँदरले।
यसैले? त्यही भएर थुनेको?
अँ, यहाँ त कम्तीको उयो छ।
ए ए मतलब यसलाई छोडिदियो भने बाहिर जाँदैन, यहीँ नै बस्ने, मान्छेलाई हिर्काउने। ल
ए मान्छे हिर्काउँछ यसले।
ठिक छ, ठिक भएछ त्यसो।
यसलाई त थाहा छ अरे।
यसलाई यसै गर्नु।
म जाँदै हुँदा त हात छिराएर भए पनि त्यो केस लुछेन,
अँ
ए
अँ
केही गर्दैन। अनि यहाँ हजुर
अनि जङ्गल जाँदैन, यहीँ बस्छ।
लिएर ऊ
जङ्गल
जङ्गल त जाँदैन, छोडेर पनि जाँदैन।
होइन, जङ्गल छोडे पनि जाँदैन, अनि यहीँ बस्छ, अनि मान्छे कुट्छ।
अँ
अँ, मान्छे अँ त्यस्तै हुन्छ क्या।
ए
अनि अरू बाँदरहरूले सकिहाल्छ नि यसलाई फेरि।
त्यही भएर भेटेछ भेटेछ अहिले। ए अरूले मान्दैन फेरि यसलाई?
होइन, अरू बाँदरहरू।
भिडियो त हेरिहाल्नुभयो, भिडियो कस्तो लाग्यो? मैले रासातालको बारेमा केही जानकारीमूलक भिडियो बनाउन चाहेको थिएँ र मैले त्यो रासातालको राम्रो जानकारी दिन सकिनँ होला सायद। तपाईहरू स्वयं आफै गएर रासातालको विषयमा राम्ररी बुझ्न सक्नुहुन्छ है त। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो यसको लागि सम्पूर्णमा धन्यवाद। र अहिलेसम्म हजुरहरू नयाँ हुनुहुन्छ र दबिन अफिसियल फ्यामिलीमा जोइन हुनुभएको छैन भने जोइन भइदिनु होला है त हजुर।